हेलो सर, नमस्कार सर सबैजनालाई है। सर, यो निफ्रा किन बढिरहेछ सर?
नमस्ते सर।
यो मैले बुझ्न खोजेको सरहरूसँग केही थियो कि भनेर।
हजुर, के बढिरहेछ सर फेरि एकचोटि?
नेफ्राको सेयर सर अलिकति भत्तै बढे जस्तो लाग्यो कि सर।
निफ्राको सेयर अहिलेसम्म मार्केटमा सबैभन्दा बेसी घटेको नै सेयर के अरे लिँदाखेरि निफ्रा नै हो सर।
हो सर, त्यो त।
है।
सरलाई बढ्दाखेरि आपत्ति हो कि किन, के भएर चाहिँ हो सर? त्यत्रो
होइन, त्यसैको कम्पेरिजनमा जस्तो मेरो एचआइडिसिएल सेयर राखेको थिएँ कि त्यो चाहिँ बढेन, त्यो चाहिँ झन् भागेको देखेर मैले सोध्न खोजेँ केही न्युज भनेर।
ए, 700मा पनि तपाईँको कारोबार भएको हो निफ्रा। अब त्यत्रो घटेको थियो, यसमा तपाईँको अब मार्केट अप हुँदाखेरि उसले आफ्नो पोइन्ट गुमाएको कमेन्ट उसले गेन गर्दैछ, त्यसरी लिनुहोस् न।
अनि यो निफ्रा र एचआइडिसिएल त उस्तै उस्तै कम्पनी होइन सर यो?
हजुर, उस्तै उस्तै भन्न सक्नुहुन्छ सर, तर यो के अरे स्क्रिप्टकै नाम लिएर चाहिँ कुरा अलि नगरिदिउँ सर। उस्तै उस्तै हो, लगानी नै गर्ने के अरे ऊ हो, उसले हाइड्रोमा लगानी गर्छ, उसले ऊ गर्छ, त्यो उस्तै उस्तै नै हो सर। उस्तै उस्तै भनेर यस्तो हो, उस्तै उस्तै भन्दाखेरि हामीसँग अहिले 27वटा कमर्सियल ब्याङ्क छ, सबै उस्तै उस्तै हो सर। कसैको प्राइस कहाँ छ, कसैको प्राइस कहाँ छ, अब त्यो के अरे बायरलाई कुन चाहिँ मनपर्छ, बायरले कुन चाहिँ किन्छन्, त्यसकै भाउ बढ्ने हो सर। जुनलाई बायरले अलि मन पराउँदैनन् तिनीहरू अलिक तल नै बस्छन्, त्यो नर्मल हो सर। त्यसलाई कम्पेयर गर्ने।
यस्तो हो राहुलजी, उहाँले राखेको क्वेसन हो, उस्तै उस्तै भइरहँदा जुन उहाँले नाम लिएको स्टक छ कम्पेरिजनमा उस्तै त हो, तर उसले गत वर्ष राइट यो बिचमा राइट दिइसकेको छ, राइट 1:1 दिइरहँदाखेरिको कन्डिसनमा त्यो पोजिसनमा फेरि त्यहाँ रेट त्यो माथि पुगेको छ। तपाईँले किन्दा हाई पऱ्यो होला, अर्को कुरा हो, अन्यथा त्यसले त तपाईँलाई त राम्रो क्यापिटल गेन दिइकन फर्केको छ। र निफ्रा तपाईँको आइपिओबाट उठेर गएर 726 पुगेर फर्केर आएर 260, 258 सायद मेबी 258बाट रिबाउन्स भएर भर्खर त्यहाँ पुगेको छ, जुन तपाईँको चाहिँ लिस्टिङ भएको प्राइसबाट 100 रुपियाँ मात्रै माथि छ। भनेपछि अब यो बजारको चाहिँ एउटा मान्नु न लयात्मक हो र कुनै सेक्टरल रूपमा कहिले कुन बढ्ने कहिले कुन बढ्ने भित्र उसको पालो आइपुग्यो भनेर सम्झिनुहोस्, किनकि विगत 4 महिनादेखि यो हलन चलनमा थियो, डाउन ट्रेन्डमा मात्रै थियो 5 महिनादेखि, भनेपछि त्यसको एउटा टाइम भएको हो।